दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति बिएफआईमा हुनुहुन्छ यहाँहरू। बिएफआईमा हामी ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विभिन्न जानकारी, कन्टेम्पोरेरी इस्युज, यसमा आएका नयाँ सन्दर्भहरू, नयाँ ट्रेन्डहरूका विषयमा तपाईँलाई जानकारी दिने गर्छौँ। र यसै क्रममा आज हामी माछापुच्छ्रे ब्याङ्कका सिइओ तुलसी आर गौतमसँग हामी कुराकानी गर्दैछौँ र उहाँ चाहिँ कर्जा सूचना केन्द्र क्रेडिट इन्फर्मेसन ब्युरोका अध्यक्ष पनि हुनुहुन्छ र एउटा डाइनामिक ब्याङ्कर पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी सुरु गर्छौँ। यहाँलाई स्वागत छ। अलिकति बताइदिनुहोस्, अहिले आफ्टर क्वेक ब्याङ्कहरूको अवस्था कस्तो छ? अब ब्याङ्कहरूको पनि पुरानो स्थितिमा यहाँहरू रिभाइभ भइसकेको अवस्था छ कि अझै पनि नेचुरल आफ्टर सेकसँगै यहाँहरू पनि आफ्टर सेक जारी छ?
होइन, लगभग रिभाइभ भइसकेको छ, तर क्वेक पछाडिको फुल एसेसमेन्ट नेसनल लेभलमा आइसकेको चाहिँ छैन।
हजुर।
हाम्रो मात्रै कुरो त हामीले एसेसमेन्ट गराइसक्यौँ र बढी क्षति भएको जिल्लामा हाम्रो एक दुई ठाउँमा बाहेक ब्रान्च थिएन, एक्सपोजर थिएन, त्यही कारणले चाहिँ डाइरेक्टली खासै असर परेको छैन। तर नेसनल लेभलको चाहिँ अब फुल पिक्चर ब्याङ्किङ सेक्टर के भयो के होला भन्ने आइसकेको जस्तो मलाई लाग्दैन।
जेनरली हामीले हेर्ने क्वार्टर एन्ड हुन्छ नि, अथवा यहाँहरूले जुन first second third quarter end होइन, त्योसम्मको जुन प्रोजेक्सनमा गयो, अब फोर्थ क्वार्टर एन्डमा त यहाँहरूको प्रफिट लाइन अलिकति डाउन भयो होला होइन?
होइन, थर्ड क्वार्टर त्यतिखेर भूकम्प अगाडि नै क्लोज भइसकेको थियो होइन। यो लास्ट क्वार्टर भनेको असार एन्डमा आउने त्यो अलिकति लगभग भनौँ 22 दिन जति, 21-22 दिन अझै पनि बाँकी छ। र साथसाथै हेर्दा अलिअलि असर त पर्दैन जस्तो लाग्छ, तर एक्ज्याक्टली कति असर पर्छ या पर्दै पर्दैन कि त्यो चाहिँ ब्याङ्क ब्याङ्क फरक पनि पर्छ, त्यो आजै चाहिँ भन्न सक्ने अवस्था छैन, तर केही असर चाहिँ पक्कै पर्छ।
छैन। अहिलेको अर्थक्वेकले गर्दाखेरि अब अर्थक्वेक आफ्टर सक जे जे भनेर पनि अब अहिलेसम्म मान्छे मेन्टली फ्री हुने अवस्था भइसकेको छैन, तर पनि मान्छेले सानोतिनो धक्कालाई गर्न छोडे। ब्याङ्कको अवस्था कस्तो छ? ब्याङ्कले त्यो फिल गरेको छ अब चाहिँ मान्छेहरू अथवा कन्ज्युमरहरू यहाँका जुन हुन्छन् ती कन्ज्युमरहरू अहिले इनर्जेटिक रूपमा चाहिँ ल मलाई लोन चाहियो भनेर आइरहेको अवस्था छ कि अथवा चाहिँ वेट एन्ड सीमा छन्?
होइन, त्यो अब भूकम्पभन्दा अगाडिकै अवस्थामा अलिकति आउन बाँकी नै जस्तो छ, तर भूकम्पको जस्ट पछाडि जस्तो थियो त्योभन्दा धेरै सुधार भइसकेको छ र लोन माग्न अब आउने क्रम चाहिँ बढिसकेको छ।
हजुर।
त मलाई लाग्छ अब होम लोन चाहिँ स्पेसली काठमाडौँमा भनौँ न अब दुई तला या बिल्डिङ कोडको कुरा आइरहेको छ, त्यो चाहिँ अब त्यो क्लियर पुरैसम्म नभएसम्म चाहिँ अलिकति टाइम लाग्ला। अरू लोनहरू बिजनेस लोन, इन्डस्ट्री लोन चाहिँ आइ नै रहेको छ, आउनु थालिसकेको छ।
या त अर्को कुरा छ नि, जस्तो यहाँहरूले भन्दाखेरि चाहिँ अब के भन्नुहुन्छ, अब ग्राहक आयो कि आएन भन्नु होला, तर क्वेसन के छ भने अहिले त ब्याङ्कहरूले चाहिँ होम लोन दिँदै दिँदैन भन्ने कुरा छ।
होइन, त्यस्तो छैन, तर के चाहिँ छ भन्दाखेरि अब बिल्डिङ कोडको कुरा नि होइन, बिल्डिङ कोडलाई पूर्णतः पालना मतलब पहिले पनि नगरे होइन, तर पूर्णतः पालना हुने गरी नक्सा पास भएको हुनु पऱ्यो र अब यो निर्माण गर्नलाई पूर्ण फ्रिली फुक्का गरेर हुनु पऱ्यो। त्यस्तो अवस्था अलिकति अहिले पनि कन्फ्युजन जस्तो मलाई लाग्छ। ब्याङ्किङमा होइन, ब्याङ्किङमा आउँदाखेरि अब आज पनि एक दुईजना आएका हुन्, हामीले दिइ नै रहेको छौँ, तर त्यो चाहिँ सबै कुरो पुगेको हुनु पऱ्यो,
भनेपछि त्यो प्रिरिक्विजिटहरू मिट गर्नु पऱ्यो।
त्यो एउटा हजुर गर्नु पऱ्यो। र अर्को चाहिँ बिल्डिङ कोडको हिसाबले कस्तो अल्टिमेटली भनौँ न बाटो कत्रो चाहिने, अहिले बाटोकै कुरो आइरहेको छ नि होइन त, चौडै बाटो चाहिन्छ भनेको भएको भन्दा धेरै चौडा बाटोको कुरो आइरहेछ, त्यस्तै दुई तला एकपट्टिको कुरो आइरहेछ नि, त्यस्ता कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो। अब अलरेडी चार तलाको नक्सा पास थियो, सबै कुरो मिलाएको थियो, अब त्यसलाई चार तला दिने कि नदिने त्यस्तै पनि कुरो आइरहेको छ, त्यो पनि बाध्य हो। त्यो सर्टेन पोलिसी कन्फ्युजन है हाम्रो लेभलबाट होइन, त्यो चाहिँ सरकारी निकाय जसले दिने हो तिनीहरूको।
अहिले एज अ होल अब जस्तो तपाईँहरूले ब्याङ्किङमा जुन नयाँ अहिले रिस्की सेक्टरमा लगानी गर्ने हुनसक्छ, हाइड्रो अथवा मेगा प्रोजेक्टहरूमा जुन कन्सोर्टियम बेसमा यहाँहरूले इन्भेस्ट गर्नुहुन्छ, अथवा नयाँ अब अहिले डाङ्गोटेले पनि ठुलो लगानी गर्ने कुरा गरिरहेछ होइन, यो यसरी हेर्दाखेरि तपाईँहरू अहिले ठुलो प्रोजेक्टमा हात हाल्न अग्रसर भएको अवस्था छ कि छैन?
अनि त्यसो त्यो ठुलो प्रोजेक्ट अहिले आइसकेको चाहिँ छैन होइन, तर जो अलरेडी थिए जस्तो हामीले नै कतिपय हाइड्रो पावरमा लिड गरेका थियौँ अथवा अरूको लिडमा हामीले पार्टिसिपेट गरेका थियौँ होइन, ती अब कोही बन्न लागेको थियो, डिजाइन सकिसकेको थियो, अब फिल्डमा चाहिँ काम हुन लागेको थियो, उहाँहरू पनि अहिले त्यसलाई यो भूकम्प पछाडि चाहिँ त्यसलाई रिडिजाइन गर्नुपर्छ कि भन्ने छ र केही न केही फेरि रिसर्वे गरेर डिजाइन यस्तो पनि अलिकति भनौँ न अब अहिले टेन्टेटिभ कुरो 9 रेक्टर स्केलसम्मको भूकम्पलाई धान्ने हिसाबले यो संरचना बनाउने कि भन्ने खालको कुरो भइरहेछ, त्यसमा अलिकति टाइम लाग्छ होला। तर नयाँ चाहिँ आइस भूकम्प त्यो हाइड्रो पावरको कुरो गर्दा अहिले पोस्ट क्वेक नयाँ आयोजना हामी कहाँ आइसकेको अवस्था चाहिँ छैन, पुरानो चाहिँ अलिकति रिथिङ्किङ भइरहेछ। त्यो अगाडि त बढ्छ नै, तर सर्टेन डिजाइनमा चेन्ज होला, त्यो भनेको अलिकति कस्टिङ पनि बढ्न सक्छ त्यसमाथि।
कतिसम्म कुरा आइरहेछ भने जस्तो तपाईँ यहाँले कन्सोर्टियम बढाउनु भयो, एक इन्स्टलमेन्ट पैसा पनि दिनुभयो, अब अर्को इन्स्टलमेन्टलाई चाहिँ यहाँहरूले चाहिँ अहिले हामी सक्दैनौँ भनेर भन्नुभयो भन्ने खालको कुरा आइरहेको छ।
त्यस्तो त हाम्रो केसमा त्यस्तो छैन होइन। म त अब जेनरली अब हाइड्रो पावर भने कन्सल्टिङमै जाने हो, घडीमा पनि 3 4 5वटा 7वटा ब्याङ्क हुन्छ, तर हामी त्यस्तो आयो जस्तो मलाई लाग्दैन। तर खालि अब उहाँ अब जो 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 प्रमोटर हुनुहुन्छ उहाँले पनि त्यत्तिकै हिजोसम्म अब पैसा पनि एक किस्ता ल्याएको थियो, भूकम्प पछाडि त्यो लगातार त्यस्तै हिसाबमा अगाडि बढ्ने भन्ने उहाँहरूको पनि सोच हुँदैन। रिडिजाइन उहाँले पनि खोज्नुहुन्छ अनि सडन अलिकति पैसा फस्यो भन्दैमा फर्दर पैसा त्यसमा हाल्ने भन्ने हुँदैन होइन। रिडिजाइन पक्कै उहाँहरूले पनि गर्नुहुन्छ, मैले चाहिँ त्यही नै बुझेको छु मार्केटबाट है। रिडिजाइनमा लाग्नु भएको छ। जो अलरेडी कम्प्लिटै भयो, क्षति भएन, प्रब्लम भएन, अलिअलि क्षति भयो त्यसलाई के गर्ने, अब रेट्रोफिट भन्छ के भन्छ त्यो छँदैछ। त्यो काम सुरु भएको थिएन अथवा अलिकति मात्रै सुरु भएको थिएन, त्यो चाहिँ पक्कै रिथिङ्किङ हुन्छ है, त्यो डिजाइन सिजाइन अलिक चेन्ज पक्कै हुन्छ।
अब रिडिजाइनिङ चाहिँ अब प्रोजेक्टको एउटा आर्किटेक्चरल पार्ट होला, यहाँहरूले रिस्ट्रक्चरिङ भन्नुभयो भन्ने कुरा आइसक्यो। जस्तो के भने मानौँ यहाँले 80-20मा लगानी गर्नुभएको थियो भने तपाईँले चाहिँ अब 30-70मा जानु पऱ्यो भन्ने खालको कुरा चाहिँ आइसक्यो भन्ने कुरा आइरहेको छ।
होइन, म मेरो केसमा भन्दा म कहाँ त्यस्तो चाहिँ आइसकेको छैन, हामीले त्यो भनिसकेको पनि छैन, कोही त्यस्तै भन्दै आएको पनि छैन आजसम्म चाहिँ छैन।
छैन।
तर यहाँ जुन कुरो आइरहेको छ नि, अब भूकम्प कुरो के कुरो त्यो 70-30 गर्दैमा अथवा 80-20 गर्दा चाहिँ मोर रिस्की हुने भन्ने कुरो होइन, 10%को हो होइन। 10% एक्स्ट्रा अब ब्याङ्कले लगाउने कि प्रमोटर लगाउने, तर भूकम्पको कुरो आइरहेको जुन छ त्यो त अब यतापट्टि डिजाइनतिर कुरा आयो अथवा साइट सेलेक्सनको कुरा आउँछ नि, 10 घटिदिँदा 10 बढिदिँदाखेरि त्यो रिस्क हट्छ र हट्दैन जस्तो लाग्छ मलाई त्यो खासमा।
रिक्स हट्दैन, तर र पनि तपाईँहरूले चाहिँ अब
होइन, अलिकति कम हो, अब जहाँ 100 दिन्थ्यो त 90 दिन्छु भन्ने कुरा त 90 त गयो नि त। अब त्यस्तो रिस्की छ भने 90 नै किन लाउने र 80 नै किन लाउने, 70 नै किन लाउने भन्ने कुरा आउँछ होइन।
यस्तो नै होला नि त। अब 20% हाल्छु भन्दा मेन्टली तयार भएको मान्छे 30% हाल्दाखेरि चाहिँ अलिक बढी रिस्क बोक्नलाई तयार भएकोले मात्रै लगानी गर्ला नि त उहाँहरूले, होइन?
होइन, हाम्रो केसमा नेपालको केसमा के पनि छ भन्दाखेरि प्रोजेक्टकै फाइनेन्स भयो भने हामी पर्सनल ग्यारेन्टी पनि लिइरहेको छौँ अहिलेसम्म होइन। अब भोलिको दिनमा भोलि जे होला कसरी विकास हुन्छ अर्कै कुरो हो। आजसम्म हामी इभन हाइड्रो पावर पनि अब प्रमोटरहरूको कमसेकम ठुला प्रमोटरहरूको पर्सनल ग्यारेन्टी पनि लिएर आएको छौँ। त्यहाँ उहाँले अब 30 या 10% कम लाउँदैमा अब केही फरक पर्दैन, उहाँको पर्सनल ग्यारेन्टी हुन्छ नि, 100%को पर्सनल ग्यारेन्टी उहाँहरूले लिइरहेको छौँ होइन। अनि उहाँहरू चाहिँ अब 20 मात्रै लगाउँ त्यसमा हाम्रो खासै केही छैन भन्ने अवस्था छैन।
यो क्वेसन पनि आइरहेको छ, जस्तो यहाँहरूले चाहिँ जस्तो अब 20% उनीहरूले इन्भेस्ट गर्ने, अब 80% प्रोजेक्ट हो नि त, प्रोजेक्ट कोल्याटरल हो नि त, त्यसमा त त्यसमा इन्डिभिजुअल कोल्याटरल पनि माग्नुभयो भन्ने कुराहरू आइरहेको छ नि।
हो। अनि इन्डिभिजुअल कोलाटरलको जहाँसम्म चाहिँ अहिले चाहिँ छैन होइन। धेरै अगाडि जतिखेर यो हाइड्रो पावरमा ब्याङ्कले फाइनेन्स गर्ने सुरु भएको थियो, मलाई चाहिँ 15-16 वर्ष अगाडि होला टेन्टेटिभली होइन। त्यतिखेर अब ब्याङ्कहरूले त्यो भनौँ न त्यो अब यो हाइड्रो पावर भनेको एक त खोलामै हुनु पऱ्यो, त्यो पनि धेरै जसो अन्डरकन्ट्री ठाउँमै हुन्छ।
हो।
त्यसले गर्दा हामीले अभ्यास पनि थिएन के कसो सफल होला नहोला, विभिन्न कारणले गर्दाखेरि त्यतिखेर हुनसक्छ केही प्रोजेक्टमा छुट्टै घर जग्गा पनि माया थियो कि भने अहिले कसैले पनि मागिरहेको छ जस्तो मलाई लाग्दैन।
तर होइन, मैले भर्खरै एकजना चाहिँ बिजनेस घरानाको व्यक्ति भेटेको थिएँ, उहाँले के भन्नुभयो भने अब पुरै अब उहाँको प्रोजेक्ट जति छ टोटलको चाहिँ ग्यारेन्टी मागे हुनाले मैले लगानी गरिनँ भन्नुहुन्थ्यो उहाँले।
होइन होइन, त्यो दुईवटा कुरा। एउटा जस्तो हामीले मात्रै पनि अस्ति पनि कुरो भएको केही समय अगाडि हामीले 25 मेगावाटको झन् 3 अरब प्लसको लोन हाम्रो लेडमा झन् 10वटा ब्याङ्क मिलेर गऱ्यौँ, फाइनेन्सियल क्लोजर भयो होइन, भनेको सबै ब्याङ्कले जति कमिट गरेर त्यति दिने भनेर। त्यसमा हामीले विदाउट ग्यारेन्टी ल्याएको छौँ, पर्सनल ग्यारेन्टी ल्याएको छौँ, तर छुट्टै घर छैन भनेर मागेको छैनौँ। र खालि के चाहिँ हुन्छ भने नयाँ कुनै कसैको अब भनौँ न अब कुनै कारणले फर्दर रेगुलरभन्दा बढी रिस्की भयो अथवा प्रमोटरको चाहिँ अब अनुभव छैन के छैन भने सर्टेन ब्याङ्कले त्यस्तो माग्यो कि त्यो मेरो नजरमा छैन, हामीले चाहिँ मागेको छैन।
अब यहाँ चाहिँ अब सिआइबीको पनि चेयरम्यान भएको नाताले अहिले के छ, अब यो अर्थक्वेककै कारण डिफल्ट हुने त्यस्ता केसहरू कतिको आएको छ?
होइन, आज चाहिँ टु अर्ली भयो होइन, टु अर्ली भनेको हुन त अब 2 महिना जति लगभग गइ नै सक्यो, तर अहिले पनि त फुल एसेसमेन्ट भएर त्यो किनभने एउटा चाहिँ अब हाम्रो ब्याज तिर्ने भनेको धेरै जसो लोनहरूको क्वार्टरली बेसिस हुन्छ, 3-3 महिना होइन, त्यो भनेको अब कमी चाहिँ असारमा हो।
हो।
अनि त्यो अवस्था आइसकेको छ अझै पनि भन्यो नि अब 20-22 त बाँकी नै छ। र ब्याज तिर्ने भनेको जेनरली अब लास्ट विक अन्तिम हप्तामा मात्रै ब्याजको पैसा आउने गर्छ जेनरली। त्यसमा अहिले त अहिले नै भन्न सकिनँ, असर त केही न केही पर्छ नै होइन। त अरू यो भनौँ न अब होम लोन अथवा कार लोन चाहिँ हाम्रो मासिक किस्तामा हुन्छ, त्यो मात्रै हेर्दा हाम्रो केसमा खासै त्यो असर चाहिँ परेको छैन। तर बिजनेस लोन क्वार्टरलीमा थाहा छैन अहिले, असर चाहिँ पक्कै पर्ला, तर कति पर्ला म्याग्निच्युड कति त्यो चाहिँ थाहा छैन।
अहिले अब धेरै उद्योग घरानाहरू केमा आइरहेछन् भने कमसेकम यो चाहिँ इएमआई पनि कमसेकम पोस्टपोन गरिदिने अथवा सिफ्ट गरिदिने व्यवस्था गरिदिए हुन्थ्यो भन्ने गरिरहेछन्। अब ब्याङ्कको एङ्गलबाट हेर्दा के छ त्यो अवस्था?
अनि मैले चाहिँ अब समग्र रूपमा अब प्राइभेट सेक्टर जसलाई हामी फाइनेन्स गरिरहेको छौँ उहाँहरू नै अगाडि बढ्न सक्नु भएन, उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई नै अप्ठ्यारो स्वभाव त परिहाल्छ होइन, दुइटै लिङ्क छ भने त्यसले गर्दाखेरि जसलाई एकदमै अब वास्तविक रूपमा क्षति पुगेको छ, बिजनेसमा क्षति पुग्यो अथवा घर भत्क्यो के what ever जनधनको क्षति भएको छ, उहाँहरूलाई अब सरकार र हाम्रो केसमा राष्ट्र ब्याङ्क थ्रु नै आउने, राष्ट्र ब्याङ्कले हेर्नु नै पर्छ भन्ने मलाई लाग्छ।
ओहो।
तर त्यही बाहनामा भनौँ न, अब क्षति अरू कसैलाई पुग्यो तर अर्को क्षति नै नपुगेको राम्रै भइरहेको मान्छेले पनि त्यो त्यस्तो खालको सुविधा चाहिँ खोज्नु हुँदैन। तर वास्तविक क्षति पुगेको, वास्तविक रूपमा इम्प्याक्ट परेकोलाई चाहिँ जे सकिन्छ, किस्ताको कुरा किस्ता पर सार्ने होला अथवा ब्याङ्कको यसमा प्रोभिजन चाहिँ कम गर्ने अथवा अहिले तत्काल राख्नु नपर्ने होला होइन, म्याद थप्ने होला, त्यस्तो कुरो गर्नुपर्छ जस्तो लाग्छ।
यस्तो छ नि, अब यो अहिलेको क्षति पनि त अब यसको ट्यान्जिबिलिटी फरक छ कि, एउटा ट्यान्जिबल इन पिक्चर तपाईँले फोटो खिच्दाखेरि घर भत्का देख्ने यो गर्ने देख्ने एउटा छ, अर्को इन्ट्यान्जिबल के छ भने उसको ब्यालेन्स सिटमा देखिन्छ जुन कुरा चाहिँ यसले गर्दा लसमा पुगेको छ होइन।
होइन, बुझ्यो, होइन बुझ्यो। एउटा डाइरेक्टली फिजिकली क्षति पुग्यो भनेको पसल त पसल नै पुरियो, त्यो खोलाले अब बाढी पनि आएको छ नि होइन, माथिबाट सुक्खा पहिरो आएको छ, त्यसले लगो, त्यो चाहिँ सिधै देखिने खालको फिजिकल खालको होइन, भौतिकै क्षति पुग्यो, त्यो त प्रष्टै छ। त्यो बाहेक चाहिँ अब भनौँ न व्यापारी चाहिँ अब अर्कै अब नारायणघाटमै हुनुहुन्थ्यो, यो तराईमा हुनुहुन्थ्यो, उहाँले अब व्यापारकै सिजनमा उता सिन्धुपाल्चोकमा लगानी गरेको अथवा उधारमा बेचेको त हुनसक्छ नि होइन, त्यो त हामीलाई थाहा छैन, उहाँलाई थाहा हो। त्यस्ता सबै निटिग्रिटी अहिले आइसकेको छ नि, त्यस्तो छ भने ब्यालेन्स सिटमा इन्डाइरेक्टली पनि क्षति पुगेको हुनसक्छ, त्यसलाई पनि हेर्ने हो, नगर्ने भन्ने होइन। एउटा डाइरेक्ट क्षति एउटा इन्डाइरेक्ट पनि हुनसक्छ। डाइरेक्ट देखिसक्यो होइन, फुल पिक्चर आइसकेको छ, अब डिटेलमा आउन बाँकी होला, इन्डाइरेक्ट चाहिँ हेरौँला
त्यस्तो अवस्थामा तपाईँहरूले इएमआई पोस्टपोन गर्ने, सिफ्ट गर्ने त्यस्तो व्यवस्था के गर्न सक्नुहुन्छ?
होइन। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कमा पनि हात हुन्छ होइन, त्यस्तोलाई अब हामीलाई चाहिँ इम्प्याक्ट पर्ने, मैले अघि भने दुइटै जोडेर हारेर जाने हो नि त।
ओहो
व्यापारीलाई सहुलियत दिने, ब्याङ्कलाई नदिने गर्दाखेरि त्यो पनि मिल्दैन। सहुलियत चाहिँ दुई हिसाबमै आउनु पऱ्यो, व्यापारीलाई पनि दिनु पऱ्यो, त्यो साइड बाई साइड ब्याङ्कले पनि रिजनेबल है, हामी धेरै पनि खोज्दैनौँ, रिजनेबल चाहिँ पाउनु पऱ्यो भन्ने मात्रै हो।
ओहो
यी कुराहरू धेरै कुरो चाहिँ अब एनबिए भनौँ न हाम्रो संस्था छ, उसले उठाएर सबैसँग राय मागेर राष्ट्रमा पठाइसकेको छ है, पठाइसकेको छ।
पठाइसकेको छ।
त्यो अब राष्ट्र ब्याङ्कले अब त्यस्तै त्योभन्दा बढी त्योभन्दा कम कहिले त्यो मलाई थाहा छैन, त्यो आउला केही न केही। र कतिपय अब यसो इन्टरेक्सनमा प्रोग्राममा गभर्नर साहबले पनि अब सकिने जति हेर्ने हो भनेर भन्नुभएको छ, आइसकेको चाहिँ छैन त्यति।
एक लेभलको फ्लेक्सिबिलिटी चाहिँ राष्ट्र ब्याङ्कको एउटा के भन्छ रिल्याक्सेसन भनौँ न यसलाई, अब रिल्याक्सेसनमा
रिल्याक्सेसन भन्दा नि हुन्छ, जस्तो हामीले पनि मिनै मागेको होइन कि, जस्तो व्यापारीले मिनै मागेको त छैन नि होइन, सर्टन केस बाहेक सर्टन जस्तै भयो के भयो अब इन्सुरेन्स होला के होला आफ्नो हुन्छ, उहाँहरूले पनि मिना नै गर्नु पऱ्यो तिर्नु नपर्ने भनेर भने होइन, उहाँलाई डेफर गर्ने भने अब आजको साटो भोलि तिर्ने पर्सि तिर्ने भने हो होइन। हामीले पनि सबै मिना के के भने होइन, अब आजै पैसा नआउँदाखेरि त्यस्तो एकाउन्टमा पैसा आएन भने आजै केसमा त आजै हामीले प्रोभिजन 25% या 100% राख्नु पर्थ्यो, त्यो पनि हामीले त्यही सर अब आज नभए भोलि, भोलि पनि आएन भोलि राख्नु न भन्ने खालको मात्रै कुरो हो।
भनेपछि यहाँ
रिल्याक्सेसन भन्दा नि अलिकति सहुलियत खुकुलोपना खोजेको मात्रै हो,
खुकुलो र चाहिँ अब तपाईँको डिडिएमा इम्प्याक्ट नपर्ने गरी।
रिजनेबल हामीले खोजेको होइन त्यति।
अब अर्को पार्ट चाहिँ जस्तो राष्ट्र ब्याङ्कले बिचमा यहाँलाई जुन पुनर्कर्जा दिएको छ र भ्याली र भ्याली बाहिरको दुईवटा स्केल भनौँ न, एउटा भ्यालीभित्र 25 लाख र भ्याली बाहिर 15 लाख एफेक्टेड जिल्लाहरूमा होम लोन दिने भनेको छ र कार्यविधि पनि तयार भइसक्यो। अब यो चाहिँ कस्तो देखिएको छ भने त्यो तैँले धान फलाइस् भने म धानको बेस मूल्य यति तिर्छु भन्यो, धान रोप्न चाहिँ नदिए जस्तो भयो। अहिले अब बिल्डिङ बनाउन चाहिँ दिएको छैन, लोन स्किम सिस्किम सबै कार्यविधि तय भयो। यो कहिले यसलाई अलिकति भनिदिनुहोस् न, यसलाई विश्लेषण पनि गरिदिनुहोस्, के हो अवस्था यो?
अनि यो त तपाईँले नै अब अलिकति भनिहाल्नुभयो होइन। जस्तो हामीलाई अब भित्र भ्यालीभित्र 25, काठमाडौँ भ्यालीभित्र 25, बाहिर त्यो क्षति पुगेका जिल्लामा 15 भनिएको छ।
15 लाख।
त्यसमा मोटामोटी कार्यविधि पनि छँदैछ। त्योभन्दा फर्दर जाँदा राष्ट्रमा जति कार्यविधि छ त्यो मोटामोटी अहिलेको केसलाई यो एड्रेस गर्ने हिसाबले आएको होइन। र त्यस्तै त्यस्तै कार्यविधि सबै ब्याङ्कहरू होम लोन कसरी दिने, कसरी कहाँ दिने, कति दिने भन्ने कुरो अलरेडी छ नि। वर्षौँ वर्ष हामी होम लोन त दिइ नै रहेका छौँ होइन। त्यो कार्यविधि मात्रै चाहिँ खासै फरक म देख्दिनँ। फरक के भन्दाखेरि सहुलियत कुरो होइन। राष्ट्रमा हामीलाई पुनर्कर्जा जो त्यतिकै ब्याज बिनै फ्रीमै दिने भन्ने कुरो आएको छ। अनि यता हामीले चाहिँ त्यस्ता अफेक्टेड जिल्लाका, जिल्ला पनि नभने एफेक्टेड मानिसहरूलाई, फ्यामिलीलाई हामीले घर गर्दा 2% दिने भन्ने आएको छ। त्यति मात्रै हो। बाँकी अब बिल्डिङ कोडहरू अथवा त्यहाँ कोड भन्दा पनि अझ भनौँ न त्यस्तै पुरानो जस्तो घर बनाउने या नयाँ बनाउने या दिने अथवा होल गाउँै सार्ने पनि कुरो आइरहेको छ।
अनुमति दिनु पऱ्यो।
ती यावत कुरा चाहिँ अब ब्याङ्कको कन्ट्रोल अथवा ब्याङ्कले हेर्नुपर्ने बाहिरको कुरो भयो, ती मिलिसकेको छैन। अब घरै कुनै गाउँ सुदूरपश्चिमको कुनै गाउँमा कुनै एउटा फ्यामिलीले यस्तो 15 लाख चाहियो भनेर अहिले आइसकेको अवस्था कमसेकम हाम्रोमा चाहिँ छैन होइन।
छैन।
धेरै कुरो उहाँहरूलाई पनि कन्फ्युजन छैन। अब त्यो जहाँ घर भत्क्यो डाँडामा होला त्यहीँ बनाउने कि तल अलिक फाँटमा सार्ने, ती पनि धेरै कुराहरू छन्। त्यस्तै बिल्डिङकै डिजाइन है, कोड पनि अर्कै कुरो, डिजाइन यस्तो चाहिँ अब कहीँ फलामे पाइपको र माथि जस्ता पाताको कुरो आइरहेको छ, कहीँ अब यो के ब्लक छ नि, होलो ब्रिकको के कुरा आएछ, धेरै कुराहरू छन्, अथवा प्लास्टिकको कुरा आएको छ नि, कसैले ठाउँमा देखाएको पनि थियो, प्लास्टिककै पनि हुन्छ भनेर पनि देखाइरहेको थियो होइन। यावत कुराहरू चाहिँ बाँकी नै छन्, उनीहरूको चोइस हो। त हामी कहाँ त भूकम्प पीडित नै अहिले होम लोनै माग्न चाहिँ आएको छैन।
दर्शकवृन्द, हामी कुरा गरेका छौँ अहिले भूकम्पपछि ब्याङ्किङ क्षेत्रमा परेको प्रभाव र यसको चाहिँ अब एउटा माइक्रो इकोनोमिक इम्प्याक्ट पनि के हुन्छ त्यो विषयमा कुरा गरेका छौँ। र हामीसँग तुलसी आर गौतम हुनुहुन्छ, माछापुच्छ्रे ब्याङ्कका सिइओ र सिआइबीका अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।